जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु बिलिभर्स इस्टर्न चर्च बुढानीलकण्ठको प्रस्तुति कार्यक्रम ज्योतिमा पाइलामा। म कार्यक्रम प्रस्तोता सुशी थिङको। यो कार्यक्रम हरेक हप्ताको आइतबार 4:30 देखि 5 बजेसम्म सुन्न सक्नुहुनेछ भने यो कार्यक्रमबाट यहाँहरूले जीवन गवाई, नाटक, परमेश्वरको वचनबाट उत्साह र समसामयिक विषयवस्तुमा भलाकुसारी सुन्न सक्नुहुनेछ। आज नारी दिवस, त्यो कारणले नारी दिदीबहिनीहरूको भूमिकाको विषयमा आज भलाकुसारी गर्नको निम्ति हाम्रो कार्यक्रममा उपस्थित हुनुभइसकेको पाहुनाहरूलाई स्वागत गर्नेछौँ। आउनुहोस्, हामी उहाँहरूलाई स्वागत गर्नेछौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद। जय मसीह। मेरो नाम चाहिँ ममता सुनुवार हो। हाल बुढानीलकण्ठ बिलिभर्स क्रिस्चियन चर्चमा सेवारत छु।
जय मसीह। मेरो नाम चाहिँ कमला सारू मगर। म चाहिँ अहिले बिलिभर्स इस्टर्न चर्च बुढानीलकण्ठ काठमाडौँ त्यहाँनिर दिदीबहिनीको बिचमा सेवकाई गर्दैछु।
तपाईँहरूले सेवाकाई गर्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
मेरो श्रीमान र मैले सेवकाई गरेको चाहिँ लगभग 18 वर्ष पुगेछ, 19 लाग्न आँटेछ। हाम्रो सेवकाईको दौरान चाहिँ 18 वर्ष भनौँ न, 18 वर्ष भयो।
मैले चाहिँ अहिले 5 देखि 7 वर्ष जति भयो दिदीबहिनीको बिचमा सेवकाई गर्दैछु।
अब तपाईँहरूले सेवाकाई गर्न थाल्नुभएको धेरै वर्ष भइसकेको रहेछ। यो सेवाकाईको क्रममा जब तपाईँहरूले सुरुवाती दिनहरूमा कस्ता कस्ता उत्तर चढावहरू आए, कस्ता कस्ता समस्याहरू आए, चुनौतीहरू आए, त्यसको बारेमा पनि बताइदिनुहोस्।
उतार चढाव त धेरै नै आए सेवकाईको दौरानमा। विशेष त हामीलाई आर्थिक नै हुँदो रहेछ है। सेवकाईको दौरानमा आर्थिक धेरै अभाव हुने सुरु सुरुमा, अनि गाह्रो हुने, अनि हामीलाई अभाव हुँदा पनि अब विश्वासीलाई सुनाउने कुरो पनि आउँदैन थियो। फेरि विश्वासी धेरै पनि हुन्थेन है, 2-3 परिवार हुनुहुन्थ्यो अनि उहाँहरू पनि अब हामी जस्तै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा हामीले सुनाउँथेनौँ। तर यो उतार चढाव, यो समस्या, कष्ट भन्ने कुराहरू चाहिँ अब सेवकाईको दौरानमा धेरै नै आउँदो रहेछ। त्यो कुरालाई हामीले अहिले याद गर्नु पर्दा भन्दा धेरै कुरा बिर्सिसक्यो होला होइन। कुनै कुनै कुराहरू यसो सम्झना गर्दा चाहिँ एक त आर्थिकको चुनौती हुँदो रहेछ, दोस्रो कुरा चाहिँ अब हामी आफ्नै भवन आफ्नै जग्गा नभएको कारणले अरूको घरमा अरूको कोठामा अनि सेवकाई गर्नु पर्दाखेरि त्यतिखेर पनि धेरै चुनौतीहरू आउँदो रहेछ, गाह्रो हुँदो रहेछ। आर्थिक मात्रै नभएर भौतिकी कुराहरूको पनि धेरै चुनौती हुँदो रहेछ। अनि त्यतिखेर चाहिँ अब हाम्रो जस्तो सेवकाई हामी गरिराखेका छौँ अनि हामीलाई आर्थिकको चुनौती हुँदाखेरि हामीले सेवकाई चाहिँ बिहानदेखि अनि बेलुकीसम्म सेवकाई गर्ने, अनि बेलुकाको साँझ भएपछि चाहिँ हामीले लुगा कपडाहरू ल्याएर बेच्ने, बाटो बाटोमा बेचेर हामीले यसरी पनि हाम्रो सेवकाईलाई अगाडि बढायौँ होइन। अनि अर्को चाहिँ सुसमाचार, यसरी पनि हामीले सुसमाचार चाहिँ मानिसहरूलाई सुनायौँ क्या। हामीले जस्तो लत्ता कपडा बेच्दै गर्दाखेरि बेलुका बेलुका सडकमा बेच्दै गर्दाखेरि स्थानीय मानिसहरू त्यहाँका हाम्रो जहाँ बसेका छौँ अहिले त्यहाँका मानिसहरू लुगाहरू किन्न आउँथे। अनि उहाँहरूले चाहिँ लुगाहरू किन्दै गर्दाखेरि अब हामीलाई चिन्थे, अब यो मान्छे यहाँ फलाना ठाउँमा बस्ने, यिनीहरू चाहिँ चर्चका मान्छेहरू भन्थे। अनि त्यस कारण त्यतिखेर नै हामीले सुसमाचार सुनाउनु चाहिँ हामीलाई सजिलो हुन्थ्यो है। अनि आज हामी जुन ठाउँमा बसेका छौँ त्यहाँ चाहिँ हामीलाई नचिन्ने प्रायः कोही पनि छैन होला, किनभने हामीले त्यसरी चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउन सफल भएका थियौँ। एउटा व्यापार गरेर, एउटा छोटो समय 1 घन्टा 1.5 घन्टा व्यापार गरेर अरू दिनभरि सेवकाईमा लागेर होइन, यसरी चाहिँ हामीले सुसमाचार मानिसहरूलाई सुन्यौँ। अनि आजको दिनसम्म आइपुग्दा हामीले पछाडिको कुराहरू फर्किँदा होइन हामीलाई चाहिँ काली लाग्दो जस्तो हुन्छ क्या।
सुरुमा अब सेवकाई गर्दै गर्दाखेरि धेरै चुनौतीहरूको पनि सामना गर्नुपर्दो रहेछ। जस्तै अब कतिजना दिदीबहिनीहरूलाई सिकाउनु पर्दाखेरि अनि बुझ्न बुझाउन गाह्रो, अनि दोस्रो कुरा चाहिँ फेरि उहाँहरू एउटा परिवारमा सबै कामहरू सम्हाल्ने भएको कारणले गर्दा अनि बच्चाहरू पनि भएको कारणले गर्दा अनि समय दिन पनि उहाँहरूलाई कतिलाई चाहिँ गाह्रो पर्थ्यो। अनि त्यसले गर्दाखेरि पनि सुरुमा चाहिँ अलिकति समस्या चाहिँ भयो, गाह्रो चाहिँ भयो। दिदीबहिनी सङ्गतिलाई हामीले अगाडि बढाउँदै गर्दा, डोर्याउँदै गर्दा हाम्रो दिदीबहिनीको आफ्नै सङ्गति छुट्टै छ। अनि त्यो सङ्गतिमा हाम्रो दिदीबहिनीहरूलाई स्पेसली रूपमा दिदीबहिनीको बिचमा वचनको कुराहरू सिकाउँदै गर्दाखेरि अनि त्यो कार्यक्रम हामीले छुट्टै गर्नुपर्ने, त्यसको लागि चाहिँ हामीले कार्यक्रम गर्नको लागि हामीलाई आर्थिक रुपियाँ पैसाहरूको पनि धेरै अभाव हुन्थ्यो। अनि अहिले चाहिँ हामीले चाहिँ त्यो अभावलाई हामीले पुरा गर्नको लागि हामीले बेला बेलामा चर्चमा हामीले फन्ड राइजिङ गर्न लाग्यौँ। अनि त्यसपछि हामीले अहिले हाम्रो एउटा भाडामा भए पनि जग्गा भएको कारणले गर्दा हामीले फलफुलहरू छ त्यहाँनिर, त्यो रोपेर त्यसलाई बेचेर हामीले त्यहाँबाट पनि हामीले अलिकति कभर चाहिँ गऱ्यौँ। अहिले चाहिँ हामीलाई पहिलाभन्दा केही सहज चाहिँ भएको छ।
जस्तै अहिले सेवाकाई गर्दै गर्दाखेरि चाहिँ सेवाकाईको क्रममा पहिला र अहिलेको चुनौतीहरू चाहिँ के के चुनौतीहरू चाहिँ भेटाउनु भएको छ सेवाकाईको क्रममा चाहिँ?
अब सेवकाईको क्रममा चुनौतीहरू त पहिला र अहिले अलिकति फरकै छ। पहिला चाहिँ थोरै परिवार थियौँ है। थोरै मण्डली परिवार थियौँ, सबैको इच्छा बुझिन्थ्यो, थाहा पाइन्थ्यो, सबैको इच्छालाई पुरा पनि गर्न सकिन्थ्यो। अब अहिले चाहिँ धेरै हामी परिवार छौँ। अनि अहिलेको चुनौती चाहिँ के रहेछ भन्दाखेरि सबैलाई एकैचोटि डोराउन गाह्रो, अनि सबैको चित्त बुझाउनु पनि गाह्रो होइन। कसैलाई के, कसैलाई के, कसैको इच्छा के भन्ने कुराहरू हुँदो रहेछ क्या। त्यो चुनौती चाहिँ त्यो आउँदो रहेछ। अनि हामीलाई चाहिँ अहिले चुनौती भन्दा यो ठुलै चुनौती त होइन, तर पनि एउटा घरमा त मानिसहरू मिलेर बस्न गाह्रो हुन्छ। हामी त ठुलो मण्डली हो होइन। अनि त्यहाँ धेरै थरीको मानिस हुन्छन्, धेरै परिवारबाट आएका मानिसहरू हुन्छन्, धेरै त्यो अर्कै अर्कै हृदय भएका मानिसहरू हुन्छन् होइन। सबैको इच्छा बुझ्न सकिँदैन। अनि कोही कोही बेला चाहिँ यो कुरामा चाहिँ हामीलाई चाहिँ अलिकता चुनौती आउँछ भनौँ न। केही कुराहरू गऱ्यो भने त्यो कुराहरू मन नपराइदिने, यो कुराहरू उहाँले भनेको कुराहरू चाहिँ भएन भन्ने जस्तो कुरो हुँदो रहेछ। पहिलाको र अहिले चाहिँ त्यसरी फरक हुँदो रहेछ। पहिलाको चाहिँ अब थोरै भएर पनि होला सबैको चित्त बुझाउन सकिने, अहिले चाहिँ अब धेरै छौँ, त्यही भएर सबैको चित्त बुझाउन नसकिने चुनौती चाहिँ अहिले चाहिँ त्यही नै छ होइन। अब आत्मिक रूपमा भन्नुपर्दा त हामी सबै राम्रै छ, सबै ठिकै छ। अनि पहिलाको पनि अब सबै ठिकै हो, राम्रै हो। अब अहिले आर्थिक, पहिलाको अब आर्थिक धेरै कमजोर थियो, गाह्रो थियो, अप्ठ्यारो थियो। अब अहिले प्रभुले हामीलाई दिनुभएको छ, सबै कुराहरू सुन्दर छ, आर्थिकदेखि लिएर सबै कुराहरू छन्। तर त्यो कुराहरू चाहिँ कतिवटा चुनौती कुराहरू चाहिँ त्यस्तो हुँदो रहेछ। हामीले चाहिँ अहिले हाम्रो जीवनमा देखेको, हाम्रो सेवकाईमा देखेको चुनौती चाहिँ त्यही हो। हाम्रो मण्डली परिवार कतिजनाको चित्त बुझाउन अलिकति गाह्रो चाहिँ हुँदो रहेछ।
अब सेवकाई गर्दै जाँदाखेरि चाहिँ यो चुनौती भन्ने कुराहरू चाहिँ हामीले अब कतिपल्ट दिदीबहिनीको कार्यक्रमहरू गर्दै गर्दाखेरि दिदीबहिनीहरू आफैले समय दिन नसकेको कुराहरू पनि थियो। अनि कति ठाउँमा चाहिँ अब म आफैले पनि समय दिन नसक्ने कुरा, अनि वचनको शिक्षाहरू दिँदै गर्दाखेरि अनि सबैजना दिदीबहिनीहरू पढे लेखेको नहुँदाखेरि चाहिँ अब कति बुझाउन गाह्रो। अनि त्यसको लागि पनि हामीले बिचमा त्यो प्रौढ शिक्षा भनेर चाहिँ पनि हामीले प्रौढ शिक्षा पनि हामीले दिदीबहिनीको बिचमा बाइबल अध्ययन गर्न सकोस् भनेर हामीले त्यो पनि सुरु गर्यौँ। अनि त्यसमा पनि कति दिदीबहिनीहरू आउनुभयो रेगुलर, कतिजना चाहिँ आउन सक्नु भएन, कतिजनाले बिचमा छोड्नुभयो र कतिजनाले चाहिँ राम्रै गर्नुभयो र पछि वचनहरू अध्ययन गर्ने बानीको विकास उहाँहरूको पनि भयो। अनि अहिले गएर चाहिँ पहिला भन्दा चाहिँ अनि धेरै कुराहरूमा चाहिँ परिवर्तन आयो। जस्तै अब वचनको ज्ञानहरू उहाँले पाउनुभयो र सङ्गतिमा अब कसरी हुन्छ उहाँहरूले समय निकाल्नुभयो। कार्यक्रमको लागि पनि उहाँहरू एकदम अनि भित्रदेखि नै अनि उत्साहित भएर अनि सहभागी हुन थाल्नु भएको छ।
अब हामीले चुनौती पनि सुन्यौँ, समस्या पनि सुन्यौँ र सेवकाई गर्नुभएको धेरै वर्ष पनि भएको थाहा पायौँ। यो क्रममा चाहिँ तपाईँहरूले जसरी मण्डलीमा बाइबलहरू, वचनहरू परमेश्वरको शिक्षाबाट सिकाउँदै गर्नुहुँदाखेरि चाहिँ कतिको एउटा महिला दिदीबहिनीहरूको चाहिँ भूमिका सेवकाईको निम्ति कति धेरै छ भन्ने कुरा चाहिँ यहाँहरूले थाहा पाउनुभयो र हाम्रो दिदीबहिनीहरूलाई तपाईँले बताउन सक्नुहुन्छ?
सेवकाई हाम्रो दिदीबहिनीहरूको एउटा भूमिका अथवा हाम्रो दिदीबहिनीले चाहिँ चर्चप्रति, आफ्नो परमेश्वरप्रति गर्नुपर्ने एउटा कर्तव्य चाहिँ ठुलै रहेछ क्या होइन, एकदम ठुलो रहेछ। हामी दिदीबहिनी भने चाहिँ यति धेरै महत्त्वपूर्ण रहेछ। हुन त समाजमा दिदीबहिनीलाई त्यति गनिँदैन। बाइबलमा पनि हामी हेर्छौँ भने यहुदीहरूको परम्परा अनुसार दिदीबहिनीलाई गन्ती छैन नि त होइन, दाजुभाइलाई मात्रै गन्ती छ। तर दिदीबहिनी नभएको ठाउँमा चाहिँ त्यो एकदम त्यो अनौठो क्या, दिदीबहिनी चाहिँ त्यो महत्त्वपूर्ण रहेछ। दिदीबहिनीको भूमिका चाहिँ ठुलो महत्त्वपूर्ण छ। त्यो चाहे घरमा होस्, चाहे त्यो समाजमा होस्, चाहे त्यो सेवकाईको क्षेत्रमा होस्, चर्चको क्षेत्रमा होस् होइन, हामी चाहिँ दिदीबहिनी चाहिँ एकदम बडो महत्त्वपूर्ण रहेछ। दाजुभाइहरू चाहिँ धेरै हरेस खाइहाल्ने होइन। अनि मेरै जीवनको सेवकाईकै क्रममा पनि हेर्छौँ भने सुरु सुरुमा अब हामी सेवकाई हुँदाखेरि अघि मैले भनिसकेँ हामीलाई रुपियाँ पैसाको धेरै चुनौती थियो, खाँचो थियो होइन। त्यतिखेर अब रुपियाँ पैसा पनि तिर्नुपर्ने थियो, घरमा पनि हेर्नुपर्ने थियो होइन। अब बिरामी हुँदा हामीलाई रुपियाँ पैसा हुन्थेन, खानु मन लाग्दा खानुलाई पैसा हुन्थेन, हिँड्दाखेरि गाडीमा कहिले चढिनौँ किन पैसै थिएन होइन, पैसै थिएन, गाडीमा चढिन। अनि बुढाबुढी खालि यहाँबाट जोरपाटी हिँड्ने, हिँड्दा हिँड्दै पनि अब हामीलाई एउटा साइकल दिएको थियो होइन। साइकलमा कहिले बुढाले चलाउने, कहिले बुढी थाक्दा बुढाले चलाउने, बुढाले थाक्दा बुढीले चलाउने, त्यसरी पनि हामीले सेवकाई गऱ्यौँ, हिँड्यौँ। अनि त्यस्तो चुनौतीहरू थियो, धेरै गाह्रो थियो। अनि हाम्रो सेवकाई चाहिँ त्यस्तो हुँदा हुँदा अनि अब हामीलाई चाहिँ अब आर्थिक के को चुनौती हुँदाखेरि चाहिँ मेरो मान्छे आत्तिनु हुने क्या, अब होस् सेवकाई नगरौँ, छोडिदिउँ, अब सेवकाई गरेर हुँदैन रहेछ, केही कमाऊँ, इन्डियातिर जाउँ, कहीँ जाउँ, विदेश जाउँ, यस्तो धेरै उहाँले चाहिँ त्यो विचार चलाउने क्या। अनि मैले चाहिँ कहीँ कतै नसोचिकन खालि मैले चाहिँ खालि सेवकाई नै होइन, सेवकाई गर्नुपर्छ, दुःख आओस् कष्ट आओस् जेसुकै आओस् तर सेवकाई नै गर्ने भनेर म चाहिँ धेरैचोटि भन्ने। तर मेरो श्रीमान चाहिँ हरेस खाने, केही हुँदा पनि हरेस खाने, होइन अब नगरौँ हो, सब यत्रो ऋण छ तिर्नुपर्ने हेन तेन। अब मेरो ससुराबा पनि बिरामी हुनुभयो, अनि उहाँलाई पनि हेर्नुपर्ने भयो, उहाँलाई अझ क्यान्सर भएको, लामो समयसम्म उहाँलाई उपचार गरियो। अनि हामीसँग अब जो सेवक मान्छे, हामीसँग पैसा पनि थिएन, आउने कतैबाट पनि बाटोहरू थिएन, त्यही भएर पनि हामीले चाहिँ धेरै त्यसरी चुनौती भएको कारण त मेरो श्रीमान चाहिँ हरेस खाने क्या। अनि मैले चाहिँ हुँदैन, हामी सेवकाई नै गर्नुपर्छ। हुँदैन, हामी सेवकाई नै गर्छ, चाहे दुःख आओस् अनि हामीलाई गाली गरोस्, जेसुकै होस्, तर हामी सेवकाई गर्नुपर्छ। आज पनि उहाँले गवाई चाहिँ दिनुहुन्छ होइन। अनि यसरी मैले चाहिँ उहाँलाई पुस गरेँ क्या, पछाडिबाट ठेल्ने काम गरेँ अनि उहाँको सेवकाईमा साथ दिने काम गरेँ। अनि आज हामी यो अवस्थामा छौँ। अहिले हाम्रो सेवकाईलाई पछाडि हेर्दा गाली लाग्दैछ होइन, तर अहिले चाहिँ हामी एकदमै खुसी छौँ। अनि हाम्रो मण्डली परिवार पनि धेरै राम्रो हुनुहुन्छ अनि धेरै पनि हुनुहुन्छ। अनि पहिलाको तुलनामा अहिले सबै कुराहरू सुन्दर छ। तर दिदीबहिनीको भूमिका चाहिँ मैले भन्न खोजेको चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ होइन। अनि हाम्रो जीवनमा चाहे त्यो समस्या आओस्, कष्टहरू आओस्, रुपियाँ पैसा खाँचो आओस् होइन, जेसुकै आओस्, तर स्थिर रह्यो भने चाहिँ, प्रार्थना सहित स्थिर रह्यो भने चाहिँ परमेश्वरले महान काम चाहिँ गर्नुहुँदो रहेछ क्या। र त्यसको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि मैले भनौँ अथवा मेरो श्रीमानले होइन, अनि हामीले चाहिँ सुरुमा चाहिँ धेरै उपवास बस्यौँ, धेरै प्रार्थना गऱ्यौँ क्या। अनि हाम्रो आत्मिक जीवनको लागि चाहिँ यो चाहिँ बडो महत्त्वपूर्ण रहेछ क्या, हाम्रो जीवनको लागि, विश्वासी जीवनको लागि। अनि एकदम धेरै प्रार्थना गऱ्यौँ अनि उपवास धेरै बस्यौँ, हप्तौँ हप्ता उपवास बस्यौँ, चाहे त्यो खानु नपाएर होस्, चाहे जोसुकै होस्, जे भने तापनि हामी उपवास बसेर धेरै प्रार्थना गऱ्यौँ। अनि आज हाम्रो जीवनमा चाहिँ आशिष आएको छ, हाम्रो सेवकाईमा आशिष आएको छ, हामी यहाँसम्म आउन सफल भएका छौँ। त्यस कारण दिदीबहिनीको भूमिका चाहिँ यति धेरै महत्त्वपूर्ण हुँदो रहेछ, चाहे त्यो घरमा समाजमा होस् होइन। अनि हामी चाहिँ दिदीबहिनीहरू चाहिँ एकदमै कहिले हरेस खानु हुँदैन रहेछ, खडा हुनुपर्दछ। अनि त्यो हाम्रो जीवनमा सेवकाईमा चाहे सबै कुरामा अगाडि बढ्नको लागि चाहिँ पहिलो कुरा चाहिँ उपवास प्रार्थना रहेछ क्या। उपवास र प्रार्थना चाहिँ बडो महत्त्वपूर्ण रहेछ। अनि हामीले जसरी पनि प्रार्थना गर्नुपर्छ। एक दिन म पनि कोही कोही बेला चाहिँ यसो सम्झिन्थेँ, हरेस खान्थेँ, अनि मैले के चाहिँ होला र भनेर सोच्थेँ। अनि पछि एकजना विश्वासी भन्दा पनि एकजना आमा हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ बाहिरकै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एक दिन हाम्रोमा वचन प्रचार गर्दै गर्दाखेरि उहाँले भन्नुभयो है, अनि तपाईँहरूकोमा चाहिँ एकदम प्रार्थनाको कमी छ अनि भनेर उहाँले सुरु सुरुमा भन्दाखेरि अनि होइन म त कति धेरै प्रार्थना गर्छु भन्थेँ क्या। अनि तर पनि मैले त्यो कुरालाई सम्झिराखेँ। अनि एक दिन चाहिँ मैले उहाँलाई भेट्दाखेरि चाहिँ होइन हजुरले यसो यसो भन्नुभएको थियो प्रार्थनाको कमी, म त प्रार्थना गरिराखेको हुन्छु भन्थेँ। अनि सबै दिदीबहिनी एकदम प्रार्थनामा जागरुक छ त भन्दाखेरि मैले चाहिँ होइन अब प्रार्थना गरिराखेको हुन्छु, कोही बेला आउनुहुन्न अनि बोलाउँदा पनि आउनुहुन्न, त्यही भएर म त कोही कोही बेला चाहिँ अलिकति निराश हुन्छु भन्दाखेरि चाहिँ प्रार्थना चाहिँ सुरु आफैबाट हुनुपर्छ होइन, चाहे उनीहरू आओस् नआओस् जेसुकै होस्, तर तपाईँले प्रार्थना सुरु गरिसकेपछि त्यसलाई निरन्तरता दिनुहोस्, एक्लै भए पनि गर्नुहोस् भन्नुभयो क्या। अनि त्यसपछि अहिले हाम्रो शनिबारको आराधना सङ्गति हुनुभन्दा अगाडि चाहिँ तयारीको सेवकाईको लागि हामी प्रार्थना गर्छौँ क्या। 1 घन्टा 45 मिनट जति हामी, अथवा आधा घन्टा, कोही बेला 45 मिनट पनि हुन्छ, हामी प्रार्थना गर्छौँ। त्यो प्रार्थना सुरुवात चाहिँ हामीले चर्च स्टार्ट हुँदाखेरिदेखि नै हामीले सुरु गरेको क्या, अहिलेसम्म हाम्रो निरन्तरता चल्छ। त्यतिखेर म एक्लै हुन्थेँ क्या, हो त्यतिखेर चाहिँ म निराश हुन्थेँ, एक्लै हुन्थेँ। अनि मैले एक्लै कति प्रार्थना गरेँ, एक्लै कति प्रार्थना गरेँ, अनि हरेस खान्थेँ। अनि त्यतिखेर मैले त्यो दिदीलाई, त्यो आमालाई भन्थेँ क्या, म यसरी हरेस खान्छु कोही कोही बेला उहाँहरू सङ्गति नआउँदा। होइन अझै प्रार्थना गर्नुहोस्, सधैँ प्रार्थना गर्नुहोस्, एक्लै प्रार्थना गर्नुहोस्। उहाँले धेरैचोटि भनिसकेपछि म एक्लै प्रार्थना गरेँ, प्रार्थना गरेँ गरेँ गरेँ। अनि आजको दिनमा हामी यहाँसम्म आइपुग्दा हाम्रो 4वटा टिम छ क्या होइन। एउटा टिममा 7 देखि 8 जना हुनुहुन्छ दिदीबहिनीहरू। यो चाहिँ प्रार्थनाको टिम हो। त्यतिखेर मैले एक्लै गरेको प्रार्थना, अहिले चाहिँ हाम्रो 4वटा टिम छ, एउटा टिममा 7 जना हुनुहुन्छ। यसरी हामीले प्रार्थना गर्दा अनि नहुँदो त के रहेछ र होइन, सब कुरो सम्भव रहेछ क्या। तर परमेश्वरमा रहेर जब उपवास बसेर प्रार्थना गर्छु, निरन्तर प्रार्थनामा लाग्छौँ भने चाहिँ अनि त्यो काम चाहिँ परमेश्वरले अचम्म रीतिले गर्नुहुँदो रहेछ। अनि त्यो चाहिँ दिदीबहिनीहरूको काम हो क्या। दाजुभाइ भनेको त अब कमाउनु जानु पर्यो, अनि अब खुवाउनु पर्यो, परिवार हेर्नु पर्यो। अनि हामी आमाहरू चाहिँ, हाम्रो दिदीबहिनीहरू चाहिँ घरमा बसेर प्रार्थना गर्ने क्या, विशेष चाहिँ प्रार्थना गर्ने, उपवास बस्ने आफ्नो परिवारको निम्ति। यो हाम्रो एउटा सेवकाई गर्ने सेवकाईहरूको आमाहरूको, गुरुआमाहरूको मात्रै कुरा गरेको होइन, मैले सबै आमाहरूको लागि कुरा गरेको, किनभने यो हाम्रो लागि हाम्रो मात्रै कुरा होइन नि त, यो चाहिँ सबैको निम्ति। त्यस कारणले गर्दा हाम्रो सबै आमाहरूको कर्तव्य चाहिँ के छ भन्दाखेरि हाम्रो चर्चप्रति, हाम्रो परमेश्वरप्रति, चर्चप्रति, हाम्रो सेवकाईप्रति चाहिँ हाम्रो भूमिका चाहिँ पहिलो कुरा प्रार्थना, दोस्रो कुरा उपवास हो कि। अनि त्यस पछाडि हामीले हाम्रो परिवारको लागि चाहे होस् चाहे समाजको लागि हामी निरन्तर प्रार्थना गर्नुपर्छ भन्ने मलाई लाग्छ अहिलेलाई।
अब यो सेवकाई गर्दै गर्दा यो दिदीबहिनी सङ्गति भनेर मैले अघि नै भनिसकेँ, हाम्रो दिदीबहिनी सङ्गति एउटा छुट्टै टिम छ भनेर चाहिँ हामीले दिदीबहिनी सङ्गति छुट्टै छ भनेर मैले भनिसकेँ। यो गर्दै गर्दा यो दिदीबहिनी सङ्गतिको चाहिँ मण्डलीमा यति धेरै महत्त्वपूर्ण भूमिका दिदीबहिनी सङ्गतिले खेल्दो रहेछ। किन भन्दा जुन मण्डलीमा दिदीबहिनी सङ्गति छ नि, त्यो मण्डली चाहिँ आत्मिकी रूपमा पनि एकदम बलियो भएर चाहिँ अनि अगाडि बढेको मैले अरू ठाउँमा पनि देखेको छु। अनि त्यस्तै गरेर अहिले हाम्रो मण्डलीमा पनि दिदीबहिनी सङ्गति बलियो हुनु नै एउटा मण्डली बलियो हुने हो। दिदीबहिनी सङ्गति भनेको चाहिँ एउटा मण्डली स्वास्थ्य हुनु भनेर पनि हाम्रो अगुवाले चाहिँ हामीलाई बेला बेलामा उहाँले वचनबाट हुँदाखेरि उहाँले भन्नुहुन्छ। त्यसले पनि हाम्रो दिदीबहिनीहरू एकदम अनि हामी उत्साहित हुन्छौँ त्यो कुराले पनि। अनि त्यसले गर्दा चाहिँ हामीले दिदीबहिनी सङ्गतिको हाम्रो एउटा छुट्टै एउटा प्रार्थनाहरू हुँदछ। अनि दिदीबहिनीको प्रार्थनाले चाहिँ एउटा मण्डलीको लागि प्रार्थना हुँदछ, अनि हाम्रो अग्रजनहरूको निम्ति सेवकाईको लागि एउटा प्रार्थना हुँदछ। यो निरन्तर दिदीबहिनीहरूले गरेको प्रार्थनाको कारणले गर्दा पनि हाम्रो अगुवा जुन सेवकाईमा हुनुहुन्छ अनि उहाँले पनि अनि धेरै आशिषको महसुस गर्नुहुन्छ, सुरक्षाको महसुस गर्नुहुन्छ। उहाँले बेला बेलामा यस्तो गवाई पनि उहाँले तपाईँहरूको प्रार्थनाले चाहिँ अनि मेरो यात्रा सफल भयो, मेरो कार्यक्रम सेमिनारहरू सफल भयो भनेर उहाँले भन्दाखेरि चाहिँ हामी दिदीबहिनीहरू एकदमै अझै एक्साइटेड भएर अनि प्रार्थनामा लाग्छौँ। अनि सङ्गतिहरूमा हामी निरन्तर हामी अगाडि बढिरहेका छौँ। र अहिले दिदीबहिनीको अघि हाम्रो ममता सुनवारज्यूले उहाँले अघि प्रार्थनाको टिम छ हाम्रो, आराधना सङ्गति हाम्रो 10 बजे सुरु हुन्छ, त्योभन्दा अगाडि हाम्रो 9 बजेको हाम्रो सधैँ 9:25, 30 अनि कहिलेकाहीँ चाहिँ हाम्रो 40 सम्म जान्छ। हाम्रो त्यो एउटा दिदीबहिनीको हाम्रो 4वटा ग्रुप बनाएर हामीले निरन्तर त्यसलाई चाहिँ प्रार्थना चाहिँ हामीले गरिरहेका छौँ। अनि त्यस्तै गरेर हामीले बाइबल अनुसार हेर्दाखेरि पनि हाम्रो एउटा प्रभु येशू क्रिस्टले पहिला एउटा सुसमाचारको लागि पनि उहाँले एउटा सामरी स्त्रीलाई बाट उहाँले चाहिँ अनि त्यो कुवामा पानी भर्दै गर्दा हामीले सुसमाचारको पुस्तक मत्तीको पुस्तक पढ्दै गर्दा हामी त्यहाँ भेट्छौँ। अनि उहाँले चाहिँ त्यो स्त्रीलाई उहाँले चुन्नु भएको छ। त्यसको कारणले गर्दा पनि अनि धेरैजनाले चाहिँ त्यहाँ अनि प्रभुलाई पाएको कुराहरू हामी त्यहाँ देख्दछौँ। अनि दिदीबहिनीको प्रार्थना अनि प्रार्थनालाई जोड गर्दाखेरि चाहिँ हामीले अनि एस्तर रानीको प्रार्थनालाई चाहिँ हामी त्यहाँ हेर्न सक्छौँ। भले त्यो पुस्तकमा चाहिँ एउटा परमेश्वरको चाहिँ नाम लिएको छैन, तर पनि त्यहाँ परमेश्वरले चाहिँ अद्भुत प्रकारले काम गर्नुभएको छ। एउटा एस्तर रानीले आफ्नो जाति जस्तै एउटा मोर्दकै उनको चाहिँ उहाँ काका हुनुहुन्थ्यो, अनि हामान जस्तो व्यक्तिले अनि षड्यन्त्र रचेर त्यो जातिलाई नष्ट गर्नको लागि अनि त्यो षड्यन्त्र रच्दाखेरि एउटा एस्तर रानीको एउटा 3 दिनको उपवासले चाहिँ अनि त्यो चाहिँ एउटा प्रार्थनाको शक्ति के उसले चाहिँ जसको लागि मार्नको लागि षड्यन्त्र रचेको थियो अनि पछि गएर चाहिँ त्यो क्रुसमा चाहिँ एउटा 25 मिटरको अग्लो क्रुसमा चाहिँ ऊ आफै टाँगिएको छ। अनि त्यो एउटा प्रार्थनाको शक्ति, एउटा दिदीबहिनीको प्रार्थना कति शक्तिशाली हुँदो रहेछ भनेर हामी त्यहाँबाट हेर्न सक्छौँ। हामी हन्नाको प्रार्थना हेर्न सक्छौँ। हन्नाले उनी एउटा बाँझी स्त्री थिइन्, आज उनको त्यो निरन्तरताको प्रार्थनाले चाहिँ उनले एउटा शमूएल जस्तो एउटा छोरो अनि परमेश्वरले उनलाई दिनुभएको छ। पछि गएर उनी एउटा शमूएलले चाहिँ एउटा परमेश्वरमा एउटा सेवकाई गरेको कुराहरू हामी त्यहाँ बाइबलबाट पनि हामी त्यहाँ देख्दछौँ। यसले गर्दा चाहिँ हाम्रो दिदीबहिनी सङ्गति र दिदीबहिनीको प्रार्थना चाहिँ मण्डली परिवारमा चाहिँ कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि थाहा पाउन सक्छौँ।
र म अझ पनि थप्न चाहन्छु, अघि मैले भने हाम्रो समाजमा अनि घरमा अनि चर्चमा दिदीबहिनीहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्दै गर्दाखेरि अब घरको कुरा गर्दाखेरि चाहिँ हाम्रो आमाहरूको भूमिका चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। आमा बिनाको घर अनि फरक हुन्छ, हामीले धेरैचोटि सुन्छौँ पनि, याद पनि गर्छौँ होइन। अनि आमाहरूको भूमिका चाहिँ अब घरमा के हो त भन्दाखेरि हामी तिमोथीको पुस्तकमा गएर हामी हेर्न पाउँछौँ है। पहिलो तिमोथीको पुस्तक र दोस्रो तिमोथीको पुस्तकमा त्यहाँ गएर हामी हेर्छौँ हाम्रो परिवारलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ, सुन्दर बनाउन सक्छौँ, हाम्रो छोराछोरीलाई प्रभुमा कसरी हुर्काउन सक्छौँ भन्ने कुराहरू त्यहाँ लुइस र युनिसको बारेमा हामी थाहा पाउँछौँ। लुइसले आफ्नो छोरीलाई प्रभुमा हुर्काउँदै गर्दाखेरि अनि त्यस पछाडि फेरि युनिसले फेरि आफ्नो छोरा तिमोथीलाई हुर्काउँदै गर्दाखेरि कसरी उहाँहरूले एकपछि अर्को आफ्नो पुस्तालाई प्रभुमा हुर्काउनु भयो त्यहाँनिर हामी हेर्न पाउँछौँ। त्यो चाहिँ आमाहरूको भूमिका हो त्यो घरप्रति, आफ्नो परिवारप्रति। अब समाजप्रतिको कुरा गर्दै गर्दाखेरि समाजमा अब आमा र हामी आमा दिदीबहिनीहरूको कर्तव्य चाहिँ के हो भन्दाखेरि सुसमाचार। किनभने हामी आमा दिदी भनेर धेरै बोल्छौँ क्या, दाजुभाइ थोरै बोल्छ होइन, दिदी भनेर धेरै बोल्छौँ, धेरै कुरा गर्छौँ, हामी जहाँ पनि पुग्न सक्छौँ, जे पनि बोल्न सक्छौँ। हो त्यो क्रममा अनि हामी चर्चमा पनि हेर्छौँ धेरै आमाहरू चाहिँ हामीले प्रभुमा ल्याइराखेको हुन्छौँ क्या दाजुभाइले भन्दा दिदीबहिनी, किन त्यो चाहिँ हाम्रो सुसमाचार धेरै बोल्ने शक्तिले होला क्या सायद होइन। अनि हामी आमाहरूको कर्तव्य चाहिँ समाजमा चाहिँ के हो त भन्दाखेरि एउटा महत्त्वपूर्ण जीवन जिउने होइन, एउटा उदाहरणीय जीवन जिउने, अनि साथमा हामीले सुसमाचार सुनाउने क्या, जहाँ कहीँ कतै जान्छ भने अरूको कुरा नगर्ने, बरु प्रभुको गुणगान गर्ने, प्रभुको कुरा गर्ने होइन, प्रभुमा जिउने कुराहरू गर्ने, अनि एउटा असल जीवन हुन्छ। सुसमाचारको हामीले सुसमाचार भन्दै गर्दाखेरि एउटा त एउटा परमेश्वरको वचनबाट मानिसहरूलाई सुनाएर प्रभुमा ल्याउन सक्छौँ भने, दोस्रो कुरा आफ्नो जीवन जिएर पनि के, अनि अर्को चाहिँ बाइबल पत्र पत्रिका दिएर पनि प्रभुमा मानिसहरू ल्याउन सक्छौँ। यी सबै कुराहरू अब बिस्तारो बिस्तारो हट्दै जाँदा हामीले चाहिँ अर्को सुसमाचार चाहिँ के हो भन्दाखेरि हाम्रो जीवन जिउने क्या, त्योबाट पनि हामीले हाम्रो छिमेकीहरूलाई एउटा असल जीवन जिएर एउटा असल आमा भएर अनि मानिसहरूले पनि भन्नुहोस् क्या, फलानाको श्रीमती हेर्नुहोस् त कस्तो प्रभुमा जिएको छ भन्ने होइन। हो त्यस्तो एउटा जीवन जिएर पनि हामीले मानिसहरूलाई सुसमाचार सुनाउन सक्छौँ। जस्तो अहिले हामी चर्चकै वरपर पनि हेर्छौँ भने हाम्रो छिमेकीहरूले होइन हामीलाई त्यहाँ बसेको कारणले गर्व गर्नुहुन्छ क्या। अनि त्यो चाहिँ एउटा सुसमाचार हो। हामीले हाम्रो प्रभुको बारेमा बाइबलबाटै भन्नु पर्दैन क्या, त्यो चाहिँ हाम्रो जीवन जीबाट पनि त्यो चाहिँ उनीहरूले सुसमाचार पाइराखेका छन् क्या। अनि त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि त्यो हाम्रो समाजप्रति हाम्रो दिदीबहिनीहरूको कर्तव्य चाहिँ एउटा असल जीवन जिउने, असल आमा भएर, असल पत्नी भएर, असल परमेश्वरको छोरी भएर जिउने होइन। अनि दोस्रो चाहिँ हाम्रो परिवारलाई, हाम्रो छोराछोरीलाई परमेश्वरको वचनमा हुर्काउने क्या। अनि कसरी हुन्छ उनीहरूलाई नियन्त्रणमा राख्ने, प्रभुको वचनमा हुर्काउने, सेवा सङ्गतिमा निरन्तर पठाउने। कतिजनाले सानै छ, जान्दैन, बुझ्दैन होइन, पढेको छ, उनीहरू चाहिँ अहिले इक्जाम छ अनि भ्याउँदैन भनेर हाम्रो नानीहरूलाई सङ्गतिदेखि पछाडि सारिराखेको हुन्छौँ क्या जहिले पनि। हो त्यो कारणले गर्दा पनि हाम्रो नानीहरू प्रभुमा हुर्किन सक्छ, जस्तो सुकै होस् होइन, के आधा घन्टा एक घन्टा सङ्गति नबसेर उनले धेरै पढ्ने होइन क्या। तर हामीले चाहिँ उनीहरूलाई प्रभुमा हुर्काउने क्रममा चाहिँ उनीहरूलाई सेवा सङ्गतिमा राख्ने, अनि भेटीहरू दिन सिकाउने, दशांशहरू छुट्याउन दिन सिकाउने, मण्डलीको संस्कारमा सिकाउने क्या। मण्डलीको हामीले अहिले के के गर्छौँ त त्यो कुराहरूमा उनीहरूलाई सिकाउने, हाम्रो छोराछोरीलाई प्रभुमा त्यसरी हुर्काउन सक्छौँ। र समाजसँग रहँदै गर्दाखेरि समाजमा चाहिँ हामीले हाम्रो सुसमाचार, विशेष गरेर हाम्रो आत्मिक जीवन होइन प्रस्तुत गर्ने, असल जीवन जिएर मानिसहरूको बिचमा प्रस्तुत हुने र मानिसहरूलाई सुसमाचार सुनाउने काम चाहिँ हामीले गर्नुपर्छ। दिदीबहिनीहरूको कर्तव्य चाहिँ त्यो हो क्या। हामी घर बस्दै गर्दाखेरि होइन प्रार्थना गर्ने त छँदैछ, उपवास बस्ने त छँदैछ, त्यो चाहिँ हाम्रो आत्मिक जीवनको लागि हो भने परिवारको लागि हाम्रो नानीहरूलाई प्रभुमा हुर्काउने कुराहरू, सेवा सङ्गतिमा डोर्याउने कुराहरू, अनि मण्डलीको विधि विधानहरूलाई होइन पछ्याउन सिकाउने, संस्कारहरूलाई पछ्याउन सिकाउने, र अर्को चाहिँ समाजमा रहेर हामीले हाम्रो बिचमा चाहिँ होइन प्रभुको सुसमाचार सुनाउने कामहरू चाहिँ गर्नुपर्छ। जस्तो हामीले बाइबलमा धेरै आमाहरू त्यस्तो देख्छौँ नि त होइन। अघि हाम्रो कमलाजीले पनि भनिसक्नुभयो होइन, अनि हन्नाको प्रार्थना, ऊ चाहिँ एउटा असल आमा हुन् क्या, एउटा प्रार्थना गर्ने आमा। अनि हाम्रो बाइबल अरू धेरै स्त्रीहरू हामी धेरै भेट्छौँ, धेरै उदाहरण छ। एउटा असल बुहारी हुन सकेको, आफ्नो घरलाई राम्रोसँग चलाउन सकेको रुथलाई हामी हेर्न सक्छौँ होइन। प्रार्थनामा योद्धा, प्रार्थनाको योद्धा भनेर हन्नालाई हामीले हेर्न सक्छौँ। एउटा असल आमा क्या, आफ्नो राम्रोसँगले परमेश्वरप्रति, आफ्नो परिवारप्रति राम्रोसँगले भूमिका निर्वाह गर्ने चाहिँ सन्त मरियमलाई हेर्न सक्छौँ होइन। उनी पवित्र थिइन्, परमेश्वरले अनि उहाँलाई आफ्नो पुत्र यीशु ख्रीष्टको निम्ति एउटा गर्भको लागि होइन, गर्भधारण गर्नको लागि एउटा उहाँलाई चुन्नुभयो। उहाँ एउटा आमा, असल आमा बन्न सकिन् होइन, परमेश्वरले गरेको प्रतिज्ञालाई विश्वास गर्न सकिन्, भरोसा गर्न। कस्तो समाजमा हुर्किएको थिइन् नि उनी होइन। अब कसैले पाप गर्यो भने, व्यभिचार गर्यो, उसलाई त ढुङ्गाले हानेर मारिन्थ्यो नि त। त्यस्तो व्यवस्थामा हुर्किएको स्त्री थिइन्, कति डर थियो होला। तर पनि परमेश्वरले उनलाई जुन आज्ञा दिनुभयो नि, विवाह अगाडि नै गर्भवती हुने, त्यो आज्ञालाई उनले सहजै स्वीकार गर्नु। किन भन्दा उहाँलाई परमेश्वरप्रति भरोसा थियो नि त, परमेश्वरको प्रतिज्ञाप्रति भरोसा थियो नि त। त्यस कारणले गर्दा उहाँले चाहिँ परमेश्वरप्रति भरोसा गरेको कारणले गर्दाखेरि उनले चाहिँ एउटा असल आमा हुन सकिन्। अनि उहाँको विषयमा हामीले एउटा सन्त मरियमलाई चाहिँ एउटा आमा, एउटा असल आमा भनेर चिन्न सक्छौँ होइन। अरू त्यस्तै स्त्रीहरू धेरै छन्। हामीले हेर्छौँ भने एउटा समाजमा काम गर्ने चाहिँ एउटा फिबी भन्ने सेविका हुनुहुन्छ, जसले समाजमा काम गर्ने परमेश्वरको जनहरूलाई सेवा गरिन् होइन। अनि पावललाई कति धेरै सेवा पुर्याएकी छिन्। अर्को हामी प्रिस्किला हेर्छौँ, उहाँले पनि होइन परमेश्वरको सेवकहरूको काम कसरी उहाँले वास्ता गरेर अनि प्रेम गरेर सुसमाचार सुनाएर प्रभुको सेवा गरेको छ होइन। अनि यो चाहिँ हाम्रो समाजप्रतिको एउटा दायित्व र परिवारप्रतिको एउटा दायित्व र हाम्रो चर्चप्रतिको दायित्व चाहिँ हाम्रो दिदीबहिनीहरूको यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
हामी अन्त्यतिर आइसकेका छौँ। मण्डलीमा विशेष गरेर सेवाकाई गर्दै गर्नुहुने दिदीबहिनीहरूलाई चाहिँ अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ?
अन्तमा अब सन्देश के दिन चाहन्छु भने हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, समस्याहरू आउँछ, चुनौतीहरू धेरै आउँछन्, अभावहरू आउला, रोग बिमारले भेट्ला, छोला, कष्टहरू आउला, तर पनि जस्तो सुकै परिस्थितिमा पनि हामी प्रभुको सेवा गर्नु छोड्नु हुँदैन, प्रार्थनामा लागिरहनुपर्छ होइन। अनि हाम्रो दिदीबहिनीको भूमिका हो नि त, त्यो चाहिँ बडो महत्त्वपूर्ण छ। अनि त्यस कारणले गर्दा जस्तो सुकै परिस्थिति आए पनि हामी प्रभुमा जिउन पर्छ। अनि आउने सबै परीक्षामाथि परमेश्वरले हामीलाई विजय दिनुहुनेछ, त्यो कुरा चाहिँ निश्चित छ क्या। त्यस कारणले गर्दाखेरि हामी जस्तो सुकै परिस्थिति आउँदा पनि, समस्याहरू आउँदा पनि हामी भाग्नु हुँदैन होइन। त्यसलाई सामना गर्नुपर्छ, लड्न पर्छ प्रार्थनाद्वारा, उपवासद्वारा, परमेश्वरको नजिक गएर। अनि सबै कुराहरू जब गर्छौँ नि, परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। त्यस भएर हरेस नखानुहोस्, कोही पनि दिदीबहिनी हरेस नखानुहोस् है, कोही पनि दिदीबहिनी हरेस खानु पर्दैन क्या प्रभुमा भएपछि चाहिँ। त्यस कारणले गर्दाखेरि जस्तो सुकै परिस्थितिमा सब परमेश्वरमा समर्पित हुनुहोस्, प्रार्थनामा लागिरहनुहोस्, सबै कुराहरू परमेश्वरले सुन्दर गर्नुहुनेछ।
म चाहिँ दिदीबहिनीहरूलाई सेवकाईमा अगाडि बढ्ने क्रममा धेरै चुनौतीहरूको सामना गर्नुपर्छ। अनि फेरि पनि अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि परिस्थिति जस्तोसुकै किन नहोस्, तर हामी चाहिँ परमेश्वरमा भरोसा गर्न र हामी एउटा स्थिर रहनको लागि सबै दिदीबहिनीहरूलाई म यही भन्न चाहन्छु, हामी स्थिर रहने अनि हरेक समस्याहरूको समाधान चाहिँ हामीले एउटा प्रार्थनाबाट अनि समाधान गर्न सकिन्छ, स्थिर रहेर गर्न सकिन्छ। अनि जस्तै हामी स्थिर रहने कुरामा हामीले बाइबलमा हेर्छौँ भने रूथको जीवनबाट पनि हामीले त्यो कुराहरू उनको जीवनमा चाहिँ एउटा उनको सासूलाई छोडेर जाने अनि अनेकौं बाटोहरू थियो, तर पनि उसले आफ्नो सासूलाई कहिले पनि छोडिनन् अनि उनी एकदम स्थिर रहिन्। अनि एउटा मेरो सासूको परमेश्वर चाहिँ मेरो परमेश्वर भनेर चाहिँ उनले त्यहाँ भनेकी छिन्। अनि त्यो एउटा परमेश्वरमा भरोसा गरेको कारणले र उहाँ स्थिर रहेको कारणले गर्दा नै अनि पछि गएर उनी चाहिँ प्रभु येशू ख्रीष्टको बजु हुनको लागि उनी पुगेकी छिन्। उनको नाम हामीले अहिले यसरी लिन पाएका छौँ। यस कारणले गर्दा हाम्रो सबै दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दा परिस्थिति जस्तो सुकै आए तापनि हामी स्थिर रहन सिकौँ र हामीले अनि प्रार्थना गरौँ, परमेश्वरमा भरोसा गरौँ भन्न यही चाहन्छु म दिदीबहिनीहरूलाई।
धेरै धेरै धन्यवाद, तपाईँहरू आजको यो कार्यक्रमको निम्ति निम्तोलाई स्वीकारेर आउनुभयो। धेरै धेरै धन्यवाद। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा तपाईँले हामीलाई हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 47 70 754, 477075मा फोन गरेर आफ्नो प्रतिक्रिया सल्लाह सुझाव दिन सक्नुहुनेछ। र प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद र आजको कार्यक्रम सुनेर बसिरहनु भएको श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सुशी थिङ पनि बिदा हुन चाहन्छु। जय मसीह।